नमस्कार, कार्यक्रम सूर्योदयको आजको बसाइमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, कार्यक्रम सूर्योदयमा हामी प्रत्येक दिन फरक फरक अतिथिसँग फरक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी एसियन हाइवेको विषयमा कुराकानी गर्छौँ। विशेष गरेर सडक सञ्जाल मार्फत एसियाली राष्ट्रहरूलाई जोड्ने मुख्य उद्देश्यसहित सुरु गरिएको यो एसियन हाइवेको मर्मत को काम चलिरहेको छ। यतिखेर विशेष गरेर आजको कार्यक्रममा चाहिँ हामी यो एसियन हाइवेको पनि काकरभिट्टा लौकही सडकको पश्चिम खण्ड को विषयमा विशेष चर्चा गर्छौँ। स्टुडियोमा हामीसँग अतिथिको रूपमा एसियन हाइवे अन्तर्गत काकरभिट्टा लौकही सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापति हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
पछिल्लो दैनिकी कसरी चलिरहेछ, यहीबाट संवादको सुरुवात गरौँ।
यसो छ, अब यो हाम्रो दैनिकी भन्दाखेरि पनि हाम्रो दैनिकी कार्य हो यो। जस्तो हाम्रो सडक विभाग अन्तर्गतको योजना कार्यालय हो। यसमा अब सडक विभाग अन्तर्गतको यो बर्खामा पनि जस्तो निर्माणको कार्यहरू रोकिया छैन, के खालको कामहरू सकिन्छ त्यो खालको कामहरू हुँदैछ। जस्तो अब पुलको कामहरू खासै हुन सक्दैन भने अब पानीको कारणले अरू कार्यहरू निरन्तर भइरहेछ, चलिरहेछ।
यसरी चलिरहेछ। अब यो तपाईँको जिम्मामा चाहिँ यो हाइवे अन्तर्गत काकरभिट्टा लौकाहीसम्मको 50.76 किलोमिटरको जिम्मा छ तपाईँसँग र काम पनि भइराखेको छ। कसरी समग्रमा यसको विस्तृत रूपमा कामको प्रगति चाहिँ कसरी भइरहेछ, यी कुरा गरौँ न फर्स्टमा।
यसो छ, अब यो एसियन हाइवे को सबैले एसियन हाइवे भन्ने गरिएको छ, तर यो वास्तवमा एसियन हाइवे क्याटेगोरीको चाहिँ हो। यो जस्तो एसियन हाइवे को रूपमा यसलाई क्याटेगोरी गरिरहँदाखेरि यो सडकको पूर्व पश्चिम जुन हाइवेको रूपमा नै रहेकोलाई यसलाई चाहिँ स्तरोन्नति गर्ने क्रममा एसियन स्ट्यान्डर्डको बनाउने एउटा यो सासेक यो South Asian sub regional economic corporation अन्तर्गत एडिबीको ले चाहिँ सबैलाई यो साउथ एसिया सम्बन्धी सबैलाई चाहिँ यो इकोनोमिक सब रिजनलमा इकोनोमिक एक्टिभिटीहरू बढाउनुपर्छ भन्ने हिसाबले यसलाई लगानी सुरुवात यही अनुसार भएको हो भने एसियन क्याटेगोरीको भएर एसियन हाइवे भनेको, जसको यसको नाम चाहिँ सबैले एसियन हाइवे भन्ने किन नाम चेन्ज भयो भन्ने कुरा छ। एसियन क्याटेगोरीको हो, नाम चाहिँ हामीले परिवर्तन छैन। त्यो अन्तर्गत भन्नु हुँदाखेरि चाहिँ अहिले हामीले एसियन मापदण्ड अनुसार नै जस्तो अब हाम्रो अहिले काँकडभिन्दाभन्दा पारी इन्डियातर्फ पनि त्यहाँ त AH02 नै लेखिएको छ, एसियन हाइवे त्यहाँबाट पनि अलि कपी भएर आएको हुनसक्छ। त्यो अन्तर्गत त्यही क्याटेगोरीको चाहिँ हाम्रो अहिले यहाँ सडकहरू बनिरहेछ। जस्तो तीन खण्डमा, यो मेरो खण्डमा तीन खण्डमा छ। टोटलमा 95 किलोमिटर मध्ये 45 किलोमिटर पूर्वी खण्डमा पर्छ भने 50.76 किलोमिटर चाहिँ पश्चिम खण्डमा पर्छ। यसमा चाहिँ तीन खण्ड छ, तीन खण्डमा ठेक्का भएको छ। यो अलि ठुला पुलहरू जस्तै हाम्रो तिनवटा पुल छ, रतुवा अनि बक्रा र लोहेन्द्र, 300 मिटरभन्दा लामा पुलहरू छन्, यिनीहरूको छुट्टै ठेक्का छ भने त्यो अन्तर्गत 45देखि 85सम्म एउटा ठेक्का छ, 2 नम्बर ठेक्का भन्छौँ, र 85देखि 95सम्म तिनवटा ठेक्का छ। त्यो अन्तर्गत हाम्रो तीन खालको चाहिँ तीन चौडाइ खालको चाहिँ हाम्रो सडक बन्दैछ। जङ्गल एरियामा रुरल एरिया भन्छौँ, यो जुन ग्रामीण एरिया भन्छौँ, त्यहाँ 24 मिटरको सडक बन्छन् भने यो अर्ध सहरी एरिया जुन सेमी अर्बन एरिया ती ठाउँमा चाहिँ 33 मिटरको र पूर्ण यो अर्बन एरिया भनेर सहरी एरियामा चाहिँ 50 मिटर, त्यसमा बिचको 4 लेन अनि सर्भिस लेन, त्यसपछि फुटपाथ सहितको 50 लेनको हाम्रो सडकहरू बन्ने क्रम छ। त्यो अन्तर्गत सबै यसमा पर्ने पुलहरूको सबै चाहिँ नयाँ पुलहरू दक्षिणतर्फ, मूलत सबै दक्षिणतर्फ पुलहरू त्योसँगै निर्माण कार्य भइरहेछ।
बजार एरियामा चाहिँ अझै ठुलो सडक?
सडक उही हो, यसमा बजार एरिया भएको कारणले यसमा पेडेस्ट्रियन पदयात्रीको लागि पनि पेडेस्ट्रियनहरूको लागि पनि सुरक्षित हुन हिसाबले चाहिँ फुटपाथहरू समेत बन्ने भएर चाहिँ त्यो हो। नभए सडकको स्ट्यान्डर्ड सेन्ट्रल लाइन चाहिँ 24 मिटर सबैको त्यही रूपमा जान्छ अनि सर्भिस लेन त रहिहाल्छ।
समस्या होला नि त, झन् बजार एरियामा त अझ धेरै फराकिलो सडक, त्यहाँ फुटपाथको व्यवस्था गर्दा त अझै ठुलो फराकिलो हुन्छ। अब अहिले त सबैजनाले चाहिँ सडकको नक्सा मिचेर पनि घर बनाएर टहरा बनाएर बसिरहेका हुन्छन्, कतिको समस्या छ?
होइन, समस्या छैन, त्यस्तो समस्या होइन। जस्तो राजपत्रमा योभन्दा अगाडि 34 सालमा राजपत्रमा आउँदाखेरि नै त्यसको चाहिँ एउटा रेखाङ्कन भइसकेको छ, 50 मिटर छ। ती सबै ठाउँमा तिनै जिल्लामा चाहिँ 50 मिटरमा पर्ने घरहरूको लागि चाहिँ सूचना निकालिसकेका छ। त्यो अन्तर्गत घरहरू हटाउने कार्यहरू पनि भइरहेछ। इटहरीमा लगभग 127वटा घरमध्ये 124वटा कुनैको स्टेयर एउटा दुईवटाको बाहेकको अरू सबैजना हटाउन तयार छन्। लगभग अहिले झन्डै 30वटा जति घरहरू चाहिँ हटाउने क्रममा छ। 7वटाको कम्प्लिट भएर त्यसको मुआब्जा क्षतिपूर्तिको चाहिँ हामीले दिनेलाई हाम्रोमा ती कारको चाहिँ सबै पत्राचार पनि भइसकेको छ।
त्यो बाँकी चाहिँ के कारणले रह्यो त? अब
यसो छ, जस्तो कसैको व्यवसायको हिसाबले पनि उद्योग वाणिज्य सङ्घबाट पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि विज्ञापन पत्र मलाई पनि चाहिँ यो दसैँपछि हटाउनु पाए हुन्थ्यो भन्ने छ। तर अब यो रूपमा नभइकन तपाईँले चाँडै हटाइदिनु भनेर चाहिँ हामीले त्यो खालको चाहिँ समन्वय भइरहेछ। स्थानीय सरकारसँग पनि त्यो खालको चाहिँ कोर्डिनेसन भइरहेछ।
अब तपाईँहरूले दिनुभएको समय सीमासम्ममा हटाइएन भने के गर्नुहुन्छ तपाईँ?
होइन, हटाउनुहुन्छ, यसलाई हटाइएन भने भन्दा नि हटाउनुहुन्छ, उहाँहरू सबै रेडी हुनुहुन्छ। त्यो नहटाउने भन्ने कसैको त्यस्तो खालको छैन।
अलिकति समस्या सिर्जना भयो कि भएन तपाईँहरूले काम गर्दै गर्दा यो बजार एरियामा यो संरचना हटाउने विषयमा चाहिँ?
संरचना हटाउने विषयमा लगभग एक खालको सबैको समझदारी भइसकेको छ। जस्तो यो यसको लागि क्षतिपूर्ति निर्धारणको लागि प्रमुख जिल्ला अधिकारीको ज्यूको अध्यक्षतामा चाहिँ एउटा समिति हुन्छ, त्यो अन्तर्गत सबैको स्थानीय निकाय पनि त्यसमा संलग्न रहन्छ, सबै खालको त्यो चाहिँ खालको भएको छ। तर एउटा चाहिँ अहिलेको समस्या भनेको चाहिँ हामीलाई यो विद्युतीय संरचनाहरू त्यो चाहिँ अलि हटाउनलाई अलि समस्या भइरहेछ।
के समस्या रहेछ त्यहाँनिर चाहिँ?
यस्तो छ, अब जस्तो यो विद्युतीय संरचना हाम्रो अन्तर्गत नपर्ने, विद्युत प्राधिकरण अन्तर्गत पर्ने र सडककै क्षेत्राधिकारमा गाडिएका पोलहरू चाहिँ सडक चौडा गर्ने क्रममा तिनीहरूलाई चाहिँ व्यवस्थित रूपमा एक छेउमा लगाउनु पर्ने हुन्छ। त्यो गर्ने क्रममा लगभग 3 वर्ष अगाडि जहाँसम्म लाग्छ 79 साउनमा चाहिँ एमओयु नै भएको छ। एमओयु भइसकेपछि विद्युत प्राधिकरणले त्योसँग सम्बन्धित सबै ठेक्कापट्टाको गर्ने, त्यसको चाहिँ जिम्मा उहाँहरूले गर्ने र त्यसको लागि लागत लाग्ने पैसा चाहिँ सडक विभागले दिने भनेर एमओयु भएको छ। त्यही अन्तर्गत चाहिँ उहाँहरूले ठेक्का पनि लाउनु भएको छ। तर यसमा चाहिँ अहिले बजार एरियामा ठेक्का पनि सञ्चालनमै छ, तर अब उहाँहरूको पनि ठेक्का नै हो, ठेकदारकै कुरा हो। त्यसो अलिकति कोअर्डिनेसनहरू र अलिकति मोबिलाइजेसनहरू कुराहरू अलिकति अप्ठ्यारो सिचुएसन भएको कारणले हाम्रो निर्माण व्यवसायीले काम गर्न खोजेको ठाउँमा चाहिँ त्यो चाहिँ सबै साइटहरू पोलहरू चाहिँ ठ्याक्कै क्लियर नभएको अवस्था छ।
अब यो रफ्तारमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, जति छिटो चाँडो सकौँ यो काम भन्ने तपाईँहरूको पनि एक खालको ऊर्जा छ यतिखेर, समय सीमाभित्रै काम सकौँ भन्ने खालको ऊर्जा छ। 3 वर्ष अगाडि एमओयु गर्नुभयो, ठेक्का प्रक्रिया चलिरहेको छ, अझै हटेको छैन।
हो, अब हाम्रो निर्माण व्यवसाय को कमेन्समेन्ट भन्छौँ, काम सुरु भएको माघमा, यो 80 माघमा, अहिले हामी लगभग आधी 3 वर्षमा सक्नुपर्ने र यसको ठेक्काको कस्तो छ भने यो सडकको 3 वर्ष कन्स्ट्रक्सन पिरियड, निर्माण अवधि 3 वर्ष, त्यसपछि 1 वर्ष यो त्रुटि सच्याउने अवधि 4 वर्ष र अर्को 5 वर्ष यो सडकलाई यही निर्माण व्यवसायीले चाहिँ मर्मत सम्भार गरेर यसलाई चाहिँ यही स्थितिमा राखेर यातायात सञ्चालन गर्ने 9 वर्षको चाहिँ यही ठेकदार हाम्रै निर्माण व्यवसायीको चाहिँ जिम्मा रहेको कारणले निर्माण व्यवसायीहरूलाई त्यही अनुसार चाहिँ परिचालन भएको छ होइन। अब यसमा अहिले चाहिँ यो पोलहरू नसार्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो प्रगति गत सालसम्म गत आवसम्म साउन असारसम्म हेर्दाखेरि लगभग 22-23% को हाराहारीमा छ। यो अहिलेको यो साउनमा पनि लगभग 2% प्रगति लगभग अचिभ भएको छ। र यो हाम्रो यो आर्थिक वर्षसम्म, अब आउने आर्थिक वर्षको अन्तसम्ममा समग्र रूपमा यो 50 किलोमिटरमा टोटलमा 60% प्लस चाहिँ त्योभन्दा बढी चाहिँ प्रगति त्यो खालको टार्गेट दिएर हामीले चाहिँ कन्ट्र्याक्टरहरूसँग निर्माण यो परामर्शदाता पनि यसमा संलग्न छ, उहाँहरूलाई पनि त्यही खालको चाहिँ कोअर्डिनेसनको लागि हामीले पत्रचार पनि गरेका छौँ। त्यो खालको समन्वय पनि भएको छ र हाम्रो विभाग स्तरीय मन्त्रालय स्तरीयबाट पनि अनुगमन भएको छ, यो खालको चाहिँ कुराहरू भएको छ। यसमा निरन्तर हाम्रो प्रधानमन्त्री कार्यालयको सचिवालयको तर्फबाट पनि यसमा चाहिँ के खालको उहाँहरूले चाहिँ सहजीकरण गरिदिनुपर्छ त्यो प्रगति हासिल गर्नलाई भनेर उहाँ त्यो खालको पनि कुराहरू आइरहेछ।
अब सडकमा पनि सुविधाको कुराहरू हुन्छ, मापदण्डको कुराहरू हुन्छ। नेपालका सडकहरू त अब मुख्य राजधानी लगायत केही छिटपुट सहरहरू बाहेक त खासै सडकहरू पनि मापदण्डयुक्त छैनन् भन्ने खालको कुराहरू पनि छ, भौगोलिक हिसाबले पनि हुनसक्छ होला। यो सडक चाहिँ कस्तो बन्नेछ?
यो सडक मापदण्ड जे मापदण्ड छ, जस्तो 85 मिटरको हाम्रो चौडा छ, त्यसमा दायाँ बायाँ कुनै पनि त्यसको खालको डिजाइन छैन। हामी 50 मिटर बन्छौँ, अहिले बनाउँछौँ। यसमा चाहिँ जस्तो अहिले बिचको लेन भनेको जस्तो मेचो क्यारिज वे भन्छौँ, त्यो चाहिँ 4 लेनको हुन्छ, त्यो चाहिँ 100 किलोमिटर पर आवरको लागि डिजाइन भएको छ। त्यो भनिरहँदाखेरि जस्तो अहिले हामीले 95 किलोमिटर छ, अहिले 95 किलोमिटर एक घन्टामा हामी काकरभिट्टा पुग्न सक्छौँ, इटहरीबाट एक घन्टामा काकरभिट्टा पुग्न सक्छौँ। त्यो खालको चाहिँ डिजाइन भएको छ। त्यो हुँदाखेरि यसमा सुरक्षाको, सडक सुरक्षाको पनि त्यत्तिकै यसमा चाहिँ त्यो फिचर्सहरू पनि राखिएको छ। सडक सुरक्षा भन्दाखेरि जस्तो विभिन्न खालको चाहिँ यो जुन एक्सेस कन्ट्रोलहरू चाहिने हुन्छ यो हाई स्पिड जाँदाखेरि, यो खालको चाहिँ सडकमा जाँदाखेरि, त्यो हुँदाखेरि जस्तै हाम्रो मुख्य चोकहरूमा इटहरी चोकमा हाम्रो अन्डरपासको प्रावधान छ। इटहरीमा भयो, इटहरीभन्दा यता कलङ्कीमा छ, इटहरीमा यो खण्डमा नै सुनसरी खण्डमै हाम्रो 3वटा छ, 3वटा अन्डरपासहरू छन्। त्यो चोकहरूलाई बाइपास चोकहरूमा रोकिनु परेन भने त्यो स्पिड गेन हुन्छ। त्यो चाहिँ त्यो एउटा त ट्राफिक सेफ्टीले पनि भयो, ट्राफिक सेफ्टी पनि कुरा आउँछ भने त्यो सँगसँगै यसमा चाहिँ समयमा एक्सेस चाहिँ चाँडो हुने भयो, त्यो खालको चाहिँ छ। त्यो बाहेक अझै जस्तो जङ्गल एरियामा कुरा गर्नुहुन्छ भने एनिमल पासको पनि यसमा व्यवस्था छ। जस्तो अहिले वन्यजन्तु मैत्री संरचना निर्माणको जुन निर्देशिका 2078 चाहिँ जस्तो मल्टिलेन, अब हाम्रो त 4 लेन हो, मल्टिलेनमा जाने बित्तिकै कस्तो खालको चाहिँ यो वन्यजन्तुहरूलाई चाहिँ वारपार गर्नलाई जङ्गल एरियामा ती खालको चाहिँ हाम्रो सबै खालको चाहिँ स्टडी भएको छ, त्यो अनुसार प्रावधान छ। जस्तै यसमा चाहिँ साना खालको यो हाम्रो मोरङमा चाहिँ जुन पथरीको जङ्गल एरियामा छ, साना खालको चाहिँ ठुला खालको जनावरहरूको चाहिँ त्यसमा मुभमेन्ट छैन, साना खालकोलाई चाहिँ अन्डरपासहरू, एनिमल अन्डरपासहरू त्यहाँ चाहिँ निर्माण भइरहेछ। र पूर्वी खण्डमा एउटा चाहिँ एलिफेन्ट पास नै बन्दैछ, यो मेरो खण्डमा चाहिँ पर्दैन। त्यो चाहिँ
त्यो कहाँ पर्छ?
लगभग चरालीको त्यो जङ्गल एरियामा पर्छ।
अब यस्तो हुन्छ जस्तै एनिमल पासको कुराहरू भयो नि, सडक जङ्गलमा त अब जङ्गली जनावरहरू धेरै निस्किने हुन्छ, विशेष गरी बेलुकाको समयमा त्यो त एउटा सडकको जोखिमको यात्रा पनि हुनसक्छ। अन्डरपासकै माध्यमबाट चाहिँ एनिमल पास हुने ठाउँबाट एनिमलहरू पास हुने भन्ने पनि त हुँदैन होला, अन्य ठाउँबाट पनि त उनीहरू त बाटो क्रस गर्छन् होला। त्यस्तोहरूमा चाहिँ कतिको ध्यान पुर्याएर सडकको संरचना बनाउँदै हुनुहुन्छ तपाईँहरू?
योमा धेरै स्टडी भएको छ। यसमा जस्तो यसको डिजाइन पनि अन्तर्राष्ट्रिय परामर्शदाता डिजाइन, यसको सडकको डिजाइन, सडकको मात्र नभइकन योसँग सम्बन्धित सबै इन्भाइरोमेन्टल, सोसियल अनि यो इकोलोजिकल सबै आस्पेक्टबाट यसको डिजाइनहरू भएको छ। त्यो आधारमा कहाँ कहाँ चाहिँ एनिमलको मुभमेन्ट हुन्छ त्यसको स्टडी भएको कारणले ती ती ठाउँहरूमा चाहिँ एनिमल पास कस्तो खालको एनिमलहरू पास हुन्छ त्यो स्टडी भएको छ। अनि एउटा सँगसँगै त्योसँगमा फनेलिङको पनि व्यवस्था छ। यो ठेक्कामा नै त्यो हामी निर्माण पछि गर्छौँ। जस्तो अब पास गर्ने क्रममा जताततैबाट चाहिँ एनिमल पास नहोस् भनेर एउटा फेन्सिङ जस्तो, फनेलिङ जस्तो चाहिँ हाम्रो त्यो खालको संरचनाहरू पनि बन्छ जङ्गल एरियामा। लगभग एउटा कन्फाइन वेमा चाहिँ वन्यजन्तुले चाहिँ वारपार गर्न पाओस् त्यो हिसाबको चाहिँ छ।
अब संरचना जति सुविधा सम्पन्न बने तापनि सामाजिक दृष्टिकोणले सचेतना को वृद्धि, सचेतना नगराइकन त त्यहाँनिर समस्या देखिने नै गरेको छ। अहिले पनि त सडकहरू खासमा भन्नुपर्दा त्यति साह्रै साँगुरो जस्तो त केही ठाउँमा देखिँदैन, मुख्य बजारहरू बाहेक। तर अहिलेको सडकहरूमा चाहिँ सर्वसाधारणले चाहिँ छाडा चौपाया छोडिदिने लगायतका समस्याहरू छ, त्यसले दुर्घटना पनि बढिराखेको तथ्याङ्कहरू पनि ट्राफिक प्रहरीसँग छ। अब यस्ता समस्या पनि छन्, यिनीहरूको चाहिँ निराकरण कसरी गर्ने? तपाईँहरूको यो योजनाले के कुरा ल्याएको छ यसमा?
जस्तो अब छाडा चौपाइया त्यति साह्रो भन्दाखेरि पनि अब जस्तो यहाँ चाहिँ अनियन्त्रित खालको चाहिँ सडकको चाहिँ सबै खालको मिक्स ट्राफिकहरू देखिया छ अहिले देखिएका कुराहरूले चाहिँ। अब यो जुन हाम्रो संरचनाहरू बनिसकेपछि त्यो सेग्रिगेटेड हुन्छ, किनभने जस्तो अब पूर्व पश्चिम हिँड्ने गाडीहरू चाहिँ बिचको लेनमा हिँड्ने भए र सहरी एरियामा जस्तो आफ्नो दैनिकी हिँड्ने कुराहरू चाहिँ सर्भिस लेनबाट जाने भएको कारणले त्यो सेग्रिगेसन हुन्छ। त्यो मात्र नभइकन हाम्रो जस्तो बिचको लेनमा जस्तो एक्सेस कन्ट्रोल हिसाबले हो, कुनै पनि गाडी जताततै चाहिँ एउटा लेन बिचको लेन क्रस गर्ने अवस्था हुन्न। हामीले सर्टेन ठाउँहरू दिएका छौँ, ती ठाउँहरू मात्र छिर्छन्। जहाँसम्म लाग्छ छाडा चौपायाहरू अलिक कम देखिया छ, त्यस्तो खालको छैन। वन्यजन्तुहरूलाई अलिकति समस्या छ, जस्तो वन्यजन्तुहरूमा बाँदरको लागि पनि हाम्रो त्यो त्यसको लागि पनि क्रसिङ गर्नलाई ठाउँ ठाउँमा त्यो संरचनाहरू पनि छन्। त्यो कारणले अब सहरी एरियामा जुन चाहिँ डेली कम्युटर्सहरू हुन्छ तिनीहरू चाहिँ आफ्नो सर्भिस लेनबाट हिँड्छन्, फुटपाथबाट हिँड्छन् र बिचको लेनमा चाहिँ एकैचोटि चाहिँ यो ब्रान्च रोडबाट सर्भिस लेनबाट एकैचोटि चाहिँ मेन लेनमा छिरिहाल्नु भन्ने त्यो खालको चाहिँ यसमा डिजाइन त्यस्तो खालको छैन। अनि त्यो हामीले च्यालेन्ज के आउन सक्छ भने जस्तो बिचमा हाम्रो मेडियन छ, मेडियन भनेको त्यो कन्ट्रोल हो, त्यो छिर्न पाउँदैन। अब जहाँतैबाट मेडियन चाहिँ हामीलाई खोलिदिनुहोस् भन्ने चाहिँ त्यो खालको चाहिँ हामी दबाब अलिक पछि आउने सम्भावना चाहिँ छ।
अब जस्तै कस्तो छ भने यो सडकहरू त विशेष गरेर अब फुटपाथको कुरा त आयो, साइकल लेनको विषय पनि उठ्ला, कुन कुन ठाउँमा बन्छ साइकल?
यसो छ, यसमा हाम्रो लगभग 5.5 मिटरको फुटपाथसहित साइकल लेन पनि हो। त्यो 5.5 मिटर भनेको हामीलाई नर्मल्ली अहिले 1.5 मिटर्स भए पुग्छ भनौँ न एक हिसाबले, तर त्योभन्दा बढी कति छ फुटपाथमा हिँड्ने त्यो हिसाबले डिजाइन भएर हुनुपर्छ। 5.5 मिटर छ, डिजाइन भएर 5.5 मिटर छ। त्यसमा साइकल लेन पनि जस्तो सबैभन्दा छेउमा 50 मिटरको छेउमा त्यो एउटा लगभग 2 मिटर जतिको हाम्रो ग्याप छ। त्यो भनेको साइकल लेन प्लस यो युटिलिटी स्पेस भनेर छ। युटिलिटी स्पेस भन्दाखेरि भोलि गएर खानेपानीको पाइप, अन्डरग्राउन्ड केबलहरू, जस्तो विद्युतीय केबलहरू सबै चाहिँ त्यहाँबाट लाने गरेर छ। र भोलिको लागि जस्तो अहिलेको जुन तारहरूको जुन एकदमै खालको जुन गन्जागोल छ त्यो खाललाई पनि व्यवस्थित हुने गरी स्पेस राखिदिएका छौँ। त्यो पनि 50 मिटरभित्रै सडककै क्षेत्राधिकारभित्र राखिदिएका छौँ। त्यो हुँदाखेरि साइकल लेन पनि त्यहीँबाट चाहिँ लान सकिन्छ। साइकल लेनको लागि व्यवस्था अलरेडी हो, त्यो साइकल लेन प्लस युटिलिटी भनेर राखिएको छ। यता फुटपाथ छ, बिचमा फेरि एउटा ग्याप छ, त्यहाँ चाहिँ हामी पोल पनि गाड्ने छ, विद्युतीय यो ट्राफिक जस्तो स्ट्रिट लाइटहरू पनि राख्छौँ। त्यो कारणले यसलाई समस्या नहोला।
त्यो लाइट चाहिँ सबै क्षेत्रभित्र रहने छ कि बजार एरियामा मात्रै रहन्छ?
जस्तो अब स्ट्रिट लाइटको विषयमा चाहिँ बजार एरियालाई छ, जङ्गल एरियामा त्यो लाइट पनि ठ्याक्कै जस्तो वन्यजन्तुको कारणले पनि त्यो राख्न पनि त्यस्तो खालको पनि त्यो डिजाइनले पनि खासै पाइँदैन। जुन ठाउँमा बजार एरिया छ, 6 लेन भएको ठाउँहरूमा, फुटपाथ भएको ठाउँमा चाहिँ
तर यस्तो हुन्छ नि त, जस्तै स्ट्रिट लाइट भनेको त त्यो एउटा उज्यालोको लागि मात्रै नभएर विशेष गरेर चाहिँ सडकको जुन बिचमा रहने या छेउमा रहने लाइट चाहिँ बजार एरियामा सर्वसाधारणको लागि मात्र नभएर त्यो त सवारी चालकको लागि पनि त आवश्यक हो नि त।
हो, होइन त बजार एरियामा चाहिँ छ, बजार एरियामा छ। जस्तो 24 मिटरको जुन रुरल एरिया भन्छौँ नि त्यहाँ चाहिँ छैन, त्यहाँ छ।
अनि जस्तै जङ्गल एरियामा पनि त अँध्यारो हुनसक्छ, त्यहाँ नि सवारी चालकलाई अप्ठ्यारो हुनसक्छ नि, त्यो चाहिँ कसरी?
बजार एरियामा त सबै ठाउँमा राखेका छौँ। होइन, त्यो त अब स्ट्रिट त्यो ट्राफिकको हेडलाइटले चलिहाल्छ, त्यसलाई त त्यस्तो प्रब्लम हुन्न।
अब यो अन्तर्राष्ट्रिय मापदण्ड के छ मलाई थाहा छैन, तपाईँले भन्नुहुन्छ होला पक्कै पनि। यो जेब्रा क्रसको विषय छ, यो कति कति मिटरमा हुन्छ?
यस्तो छ, त्यो कति मिटरमा भन्दाखेरि पनि हामीले कहाँ एक्सेस दिने हो, कसरी। जस्तो अहिले हाम्रो जेब्रा क्रस मात्र नभइकन यो ओभरहेड ब्रिज, पेडेस्ट्रियन ओभरहेड ब्रिजहरू पनि छन्। दमकमा हामी दुईवटा बनाउँदैछौँ। ती ठाउँहरूमा त जेब्रा क्रस चाहिने अब सम्भावनै भएन, होइन, चाहिँदै चाहिएन, माथिबाट क्रस भइहाल्छ। र जस्तो हाम्रो चोक चाहिँ जस्तो ग्रेड सेपरेटेड नभएको चोकमा चाहिँ ती ठाउँहरूमा मात्र हामीले दिन्छौँ। जस्तो अहिले हाम्रो इटरीमा भयो, सबै ठाउँको चाहिँ ओभरपास बनाउँदाखेरि पेडेस्ट्रियन अन्डरपास पनि छ। ती ठाउँहरूमा सर्भिस लेनमा जहाँ जहाँ छ त्यहाँ जेब्रा क्रस चाहियो। जताततै त्यो स्टडी गरेर दिने कुरा हो यो चाहिँ, होइन, कहाँ चाहिँ मुभमेन्ट धेरै हुन्छ र त्यहाँ चाहिँ कहाँ चाहिँ ग्रेड सेपरेटेड छैन, त्यो हिसाबले दिइने चलन हो यो चाहिँ।
अब यो सडकको संरचनाको गुणस्तरको विषय सबैभन्दा महत्त्वपूर्ण विषय होला। तपाईँहरू त अब अनुगमन पनि पक्कै गर्नुहुन्छ, ठेकदारहरूले काम त गरिरहेछन् निर्माण व्यवसायले, तर कसरी गरिरहेछन् भन्ने कुरा नै हेर्नै सबभन्दा ठुलो कुरा होला, किनकि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ सडकको गुणस्तरहीनताको कुराहरू। तपाईँहरूकोमा कसरी काम भइरहेछ, कतिको अनुगमन गर्दै हुनुहुन्छ?
यो विषयमा जस्तो यो एडिबीको ऋण सहयोगमा बनिरहेको यो सडक, जस्तै अब एडिबीले $300 मिलियन र नेपालको काउन्टर पार्ट फन्ड चाहिँ लगभग 62.47 भन्दाखेरि 45 अर्बको हाम्रो यो सबै सडकको योजना छ। यसमा निर्माण व्यवसायी एउटा पार्ट हो भने यसको सुपरभिजन गर्ने, कामको निरीक्षण गर्ने काम चाहिँ सुपरभिजन कन्सल्ट्यान्ट छ, अन्तर्राष्ट्रिय छ, त्यो पनि यहीँ बसेर काम गरिरहेछ। 3-5वटा प्याकेजमा 5जना आरईहरू छन्, टिम लिडर अफिस छ। यसमा काम गराउनेदेखि लिएर क्वालिटीको मेटेरियल इन्जिनियरदेखि लिएर highway engineer, senior material engineer, senior highway engineer अन्तर्राष्ट्रिय छन्, टिम लिडर अन्तर्राष्ट्रिय छ, अनि लोकल हाम्रो नेसनल एक्सपर्टहरूको रूपमा चाहिँ आरईहरू छन्, मेटेरियल इन्जिनियरहरू छन्। उनीहरूले दैनिक निर्माण व्यवसायले दिएका ड्रइङहरू उनीहरूले हेर्छन्, ठिक छ कि छैन चेक गर्छन्, त्यो अनुसार ल काम गर भनेर दिन्छन्। त्यो काम गर्ने दौरानमा पनि हाम्रो क्वालिटीको स्पेसिफिकेसन छ, त्यो अनुसार उहाँहरूले चाहिँ प्रोसिड्योर अनुसार गरेको छ कि छैन, दैनिक कार्यहरू टेस्टहरू भएको छ कि छैन, कामको चाहिँ गुणस्तर छ कि छैन, दैनिक रूपमा टेस्ट गरेर गरेको हुन्छ। त्यो उहाँले गर्ने काम भयो। त्यो काम उहाँहरूले पनि अझै ठिकसँग गरेको छ कि छैन त्यसको मोनिटरिङ अनुगमन गर्ने काम चाहिँ फेरि योजना कार्यालयको। हामी त्यो चाहिँ फेरि उनीहरूले गरेको काम पनि सही छ कि छैन भनेर त्यो पनि गरिरहेछौँ। यो चरण चाहिँ जस्तो क्वालिटीको जिम्मेवारी निर्माण व्यवसायकै हुने भए तापनि यो परामर्शदाताबाट त्यसको अनुगमन, त्यसको चाहिँ सबै हरेक प्रोसिड्योरमा ठिक छ कि छैन उहाँले हेर्नुहुन्छ, त्यसपछि त्यो पनि हेर्छ। भन्दाखेरि 3 चरणको चाहिँ यसमा हाम्रो क्वालिटीको चाहिँ स्क्रिनिङको प्रोसेस रहन्छ।
अन्य सडक निर्माणमा प्रयोग गरिने सामग्री र यो तपाईँहरूले जुन कार्य गरिराख्नु भएको छ त्यसमा प्रयोग गरिने सामग्रीहरूमा के फरक पनि छ?
यसो हुन्छ, निर्माण सामग्रीको पनि गुणस्तरको चाहिँ विभिन्न स्क्रिनिङहरू हुन्छन्। जस्तो अहिले हाम्रो कुन स्ट्यान्डर्डको क्वालिटीको कुन मेटेरियलहरू युज गर्ने भन्ने कुरा चाहिँ डिजाइन हुन्छ त्यो सबै। जस्तो कङ्क्रिटको हेर्नुभयो भने कङ्क्रिटमा कुन ग्रेडको कङ्क्रिट भन्ने हुन्छ त्यो पनि डिजाइन गरे हुन्छ। डिजाइनमा पास भएका मेटेरियल कुन प्रयोग भएर डिजाइन भयो त्यही मेटेरियल प्रयोग भएर एक्चुअलमा साइटमा काम हुन्छ, त्यो अनुसार नै क्वालिटीलाई मेन्टेन हुने हो। र कालोपत्रेको हकमा पनि बिटुमिनको जुन अलकत्रा भन्छौँ, बिटुमिनको पनि त्यसको क्वालिटी पनि कहाँबाट आयो, कसरी त्यसको टेस्टहरू कस्तो रहन्छ त्यसको, अनि त्यसपछि जुन हाम्रो जुन ब्ल्याकटप तयार गर्छौँ त्यसको पनि क्वालिटीहरू सबै तयार गरेर त्यसको क्वालिटीको चाहिँ हरेक चरणमा त्यसको क्वालिटी हुन्छ। लास्टमा त्यसमा फेरि त्यसको कटिङ गरेर टेस्ट पनि हुन्छ फेरि।
भनेको तपाईँहरू अलिकति सिन्सियर भएर काम गरिराख्नु भएको छ।
होइन, क्वालिटीको विषयमा जस्तो हामीलाई तोकिएको, जस्तो योजनालाई तोकिएको क्वालिटीकोमा चाहिँ कम्प्रोमाइज भन्ने कुरामा चाहिँ यसमा कुनै खालको नै कम्प्रोमाइज हुने कुरै पनि हुन्न। फेरि
तपाईँको यो 3 खण्डमा काम गरिराख्नु भएको छ होइन त, 50 किलोमिटरको लामो यो सडक निर्माणको काम गरिराख्नु, यसको कुल लागत चाहिँ कति छ?
जस्तो अहिले 3-5वटा प्याकेजै भनौँ एकैचोटि भन्दाखेरि झन्डै 35 अर्बको छ कन्ट्र्याक्टको एमाउन्टको आधारमा होइन। भोलि अब यसमा अहिले कन्ट्र्याक्ट निर्माण व्यवसायले भएको त्यसमा केही थपघटहरू हुन सक्ला, भोलि केही कामहरू थपिएको कारणले जे काम छ त्यसको आधारमा र मेरो खण्डमा 3वटा खण्डको झन्डै 18.5 अर्बको चाहिँ लागत अनुमान छ निर्माण व्यवसायको ठेक्का रकम भनौँ तिनवटाको।
यो तिनवटा खण्ड अब तपाईँले तपाईँकै कार्यालय अन्तर्गत बनिरहेकै सडकको कुरा गरौँ, तिनवटा खण्ड अन्तर्गत कुन खण्डमा चाहिँ अलिक बढी प्रगति देखिएको छ?
यो हाम्रो अहिले जस्तो 2 नम्बर प्याकेज छ, 2 नम्बर प्याकेज हाम्रो झापाको जुन सीतापुरीबाट सुरु हुन्छ यता यो झापाको 185सम्म छ। त्यो खण्डमा चाहिँ अहिले अलि प्रगति बढी भएको प्रगति भएको चाहिँ त्यो खण्ड छ र प्लस अर्को एउटा पुलको ठेक्का छ, त्यो पनि राम्रो प्रगति भइरहेछ। जस्तो अहिले पुलमा रतुवा, बक्रा र यो लोहेन्द्र तिनवटा पुलमध्ये जस फाउन्डेसन काम, पाइलको काम सकिया छ, अब माथि सब स्ट्रक्चर भनौँ पियरको कामहरू गरेको छ र त्यसमा लाग्ने एउटा स्टिलको स्ट्रक्चर्स चाहिँ यो उर्लाबारीमा त्यहाँ यिनीहरूको फेब्रिकेसन यार्ड छ, त्यहाँ चाहिँ काम भइरहेछ। लगभग सम्भवतः 1-1.5 महिनामा त्यो स्टिलको स्ट्रक्चर्स पनि अब फेब्रिकेसन भइरहेछ, इरेक्सन काम पनि सुरु हुन्छ।
यो एउटा गुनासो आउने गरेको छ, जस्तै सडक निर्माणका लागि स्तरोन्नतिको लागि चाहिँ भएका केही संरचनाहरू पनि भत्काइयो, अनि अब अहिले त सबैतिर डाइभर्सन बनाइएको छ सडकहरूमा, अनि यो समस्या हुँदा चाहिँ यो चाँडो भएन, ढिला सुस्ती भयो, अब यसले सडक दुर्घटना बढ्यो भन्ने व्यापक जनगुनासो छ।
त्यो पनि अब एक किसिमको निर्माणको कार्य अगाडि बढ्दाखेरि संरचनाहरू सबैभन्दा अप्ठ्यारो के छ भने यो क्रसिङ बनाउँदाखेरि चाहिँ डाइभर्सन नबनाइकन क्रसिङहरू बनाउन सम्भवै नहुने स्थिति हुँदो रहेछ। जस्तो कलभर्ट बनाउनु पर्यो, सबै नखनिकन बनाउनै नसकिने अवस्था। त्यो कारणले केही कुरा डाइभर्सनहरू भएका हुन्। अहिले त्यो डाइभर्सनहरू मेरो खण्डमा एउटा हार्डली तिनवटा होला डाइभर्सन। अहिले डाइभर्सन त्यस्तो धेरै छैन, एक ताका चाहिँ धेरै डाइभर्सन थिए, त्यो चाहिँ अहिले चाहिँ छैन। जस अब त्यो चाहिँ अब सुधारको क्रममा छ। 1-4 महिना जति अलिकति डाइभर्सनबाट हिँड्नु पर्या हो, अहिले त्यो स्थिति मुक्त भएको छ। अहिले हेर्नु पर्दाखेरि चाहिँ लगभग कालोपत्रे पनि 3 किलोमिटर चाहिँ कालोपत्रे भइसकेको छ। त्यो कालोपत्रेबाट पनि पहिलो चरणको कालोपत्रे हो, त्यसमा अर्को पनि एउटा एक लेयर अझै आउँछ। त्योबाट चाहिँ अलिक गाडी सञ्चालन हुँदाखेरि अलिक एक खालको आनन्द पनि महसुस चाहिँ भएको जस्तो देखिया छ।
किन फरक हुन्छ त्यहाँनिर चाहिँ? कसै आनन्द अलिक फरक अन्य सडकभन्दा त्यहाँनिर गुड्दा चाहिँ किन बेग्लै अनुभव हुने?
जस्तो अब अहिले त्यो सडक अहिले हाम्रो 10 मिटर जतिको चौडाको सडक छ। अहिले जस्तो आशा देखिएको जस्तो फिल भएको छ त्यो चाहिँ लामो समयसम्म अहिले हाम्रो 18 महिनामा जस कालोपत्री सुरु हुनु भनेको एउटा राम्रो सङ्केतै हो जस्तो हामीले पनि मानेका छौँ। यो साल अहिले पनि हाम्रो अर्को 20 किलोमिटर भन्दा अलिक बढी चाहिँ टोटलमा अझ यो अहिले हामी 4 किलोमिटर जति हुँदैछ, अर्को 20 भनेको 24-25 किलोमिटर जति कालोपत्री होला अबको आर्थिक वर्षसम्ममा। त्यो हुँदाखेरि चाहिँ अब हिजो लगभग आशा जागिएको, ल अब त बन्दैछ, सडक त बन्दैछ, त्यो आशा जागिएको जस्तो महसुस गरेका छौँ हामीले।
सडक दुर्घटनाको कुरामा नि जस्तै गत वर्ष त्यो जङ्गल एरियामा चाहिँ जुन डाइभर्सन खनिया थियो त्यहाँ चाहिँ रडहरू निकालिएको थियो त्यो निर्माणको क्रममा, तर गाडीहरू आएर चाहिँ त्यो गाडीहरू त्यो डाइभर्सन नदेखेर या बेलुकाको समय के भएर त्यही भित्र नै त्यही रडमा उनिराखेको अवस्था पनि हामीले देख्यौँ। त्यो चाहिँ के कारणले त्यस्तो भयो? तपाईँहरूले कुनै सङ्केत राखिदिनु भएको थिएन?
होइन, सङ्केत जस्तो अहिले हाम्रो ठेक्काको जुन काम गर्दाखेरि पनि ट्राफिक सेफ्टी कन्स्ट्रक्सनको पिरियडमा ट्राफिक सेफ्टीको विभिन्न खालका चाहिँ संरचनाहरू राख्ने त्यो खालको पनि निर्देशनहरू छन्। अब केही कुराहरूमा डाइभर्सन भएकोमा अलिकति स्पिड कम गर्नुपर्ने, जस्तो अहिले स्पिड निकै ज्यादाहरू देखिएको छ, स्पिड कम गर्नुपर्ने अथवा राति भएका घटनाहरू, दिउँसो त्यस्तो घटना कुनै पनि घटना भएको छैन, राति भएको देखियो, त्यो पनि अलिक स्पिड भएको अवस्थामा देखियो र त्यस्ता घटना हुने कहाँ कहाँ त्यस्तो भएको छ, त्यसमा के कारणले भएको हामीले त्यो पनि स्टडी गरेका छौँ र के गर्नुपर्छ, कस्तो खालको चाहिँ सङ्केतहरू राख्नुपर्छ त्यो पनि गरेका छौँ। त्यो हुँदाहुँदै पनि एउटा दुईवटा घटना चाहिँ भएको छन्, तर ठ्याक्कै त्यो निर्माणकै कारणले भन्दाखेरि पनि अलिक स्पिडलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकेनौँ जस्तो लाग्यो। जस्तो अब राइडर्स धेरै जस्तो मोटरसाइकलहरूको देखियो होइन, मोटरसाइकलहरूको देखियो, कस्तो अवस्था भयो भन्दाखेरि अब कालोपत्रे सही छ, अनि उताबाट आयो त्यहाँ डाइभर्सन, अब त्यो डाइभर्सन देखिएको पनि छ तर धेरै स्पिड भएको कारणले समयमा रोक्न नसकिएको हो कि त्यस्तो पनि देखिएको छ। र कुनै कारणले हाम्रो कमजोरीको कारणले केही छ भने त्यो पनि सुधार चाहिँ हामीले हरेकचोटि चाहिँ गरिरहेछौँ।
कतिवटा दुर्घटना भए तपाईँहरूले यसको तथ्याङ्क राख्नु भएको छ?
छ हाम्रो कन्सल्टेन्टहरू पनि त्यो तथ्याङ्क जहाँसम्म लाग्छ मोटरसाइकलको हकमा 4-5वटा भए जस्तो लाग्छ र गाडीको पनि त्यही रातिको समयमा डाइभर्सनमा ठोकिनेहरू भएको छ, त्यो चाहिँ त्यस्तो सेभियर भएको छैन। लगभग मोटरसाइकलहरूको हकमा चाहिँ धेरै जस्तो त्यही डाइभर्सनहरूमै अलिकति यसो यताको मोटरसाइकल उतासम्म उड्ने स्पिडै बढी देखिया छ, ती कुराहरू चाहिँ भएको छन्।
तपाईँले योजनाको जिम्मेवारी, प्रमुखको जिम्मेवारी भएर काम गरिराखेको बेला जुन अहिले सडक निर्माणको काम भइरहेछ, यो ढिलो भयो, यो सडक निर्माणको काम ढिलो भएको जस्तो लागेको छ कि छैन?
यस्तो हुँदो रहेछ। जस्तो अब निर्माणको कार्यमा ढिलाइ केही मात्रामा हुँदाखेरि के कारणले पनि ढिलाइ भयो त्यो पनि एउटा चाहिँ देखिँदो रहेछ। जस्तो अहिले हामीले विद्युतीय संरचना हटाइदिन सकेका छैनौँ पूर्ण रूपमा, त्यो पनि एउटा। तर त्यो भनिरहँदाखेरि ल तिमीहरूले ढिलाइ गरे, तिमीहरूले राम्रो काम गरेका छौ भने निर्माण व्यवसायले त्यो भन्ने अवस्था पनि होइन खासमा। अब यसलाई चाहिँ केही मात्रामा ढिलाइ चाहिँ भएको छ, विभिन्न कारणहरू छन् त्यसमा पनि। एउटा चाहिँ अब विद्युतीय पोलहरू हामीले समयमा हटाउन पनि सकेका छैनौँ एउटा कुरा, र संरचना घर संरचनाहरू पनि हटाउन सकेका छैनौँ। अहिले हाम्रो 36 महिनाको निर्माण अवधिमा 18 महिनामा सकिँदैछ। अब यो आर्थिक वर्ष, अबको आर्थिक वर्ष लगभग 60% प्लस त्यो हासिल अब गर्न सकियो भने यो जुन केही ढिलाइ भएको पनि त्यसलाई पनि हामी ओभरकम गर्न सक्छौँ।
अहिले जङ्गल एरियामा चाहिँ कालोपत्रेको काम धमाधम भइरहेको छ, केही 2-3 किलोमिटर भइसक्यो भन्नुभएको छ। मेन बजारभन्दा नि जङ्गल क्षेत्रमा तपाईँहरूले गर्नुभएको छ। अबको तपाईँको प्राथमिकता चाहिँ जङ्गल क्षेत्रमै हुन्छ कि बजार एरियामा कालोपत्रेको काम हुन्छ?
अब बजार एरियामा संरचनाहरू निर्माण गर्नुपर्ने अवस्था छ। दमकमा काम सुरु गरेका छौँ, अन्डरपासको काम सुरु भएको छ। त्यो अन्डरपास त्यो स्ट्रक्चरको काम सुरु त्यसलाई कम्प्लिट नगरिकन कालोपत्री गर्न नमिल्ने भएको कारणले यो बर्खा भए पनि त्यहाँ सुरु गरिसकेका छौँ। त्यो लगभग हामीलाई त्यो निरन्तर रूपमा काम गर्ने हो भने 5-6 महिना त्यही लाग्ने अवस्था छ। जस्तो अहिले हाम्रो विराट चोकमा सुरु गर्नलाई पोलको कारणले त्यहाँ पनि केही समस्याहरू भएको छ। यो पोल हटाइदिनलाई एनइएलाई अनुरोध गरेका छौँ। उहाँहरूको पनि इन्टरनल केही समस्याहरूले गर्दाखेरि जस्तो सटडाउनहरू दिनलाई समस्या भइरहेछ। उहाँलाई पनि त्यसलाई चाहिँ कसरी हुन्छ उहाँलाई चाहिँ अलिक चाँडो गरिदिनु पऱ्यो भने हामीले अनुरोध गरेका छौँ। यो हट्ने बित्तिकै यसलाई चाहिँ बजार एरियामा पनि सुरु हुन्छ। बजार एरियामा सुरु नगरे होइन, अहिले दमकमा मजासँग सुरु भएको छ अहिले दमक एरियामा।
अब यो सडकको स्तरोन्नति गर्दा सडकको चौडा बढाउने लगायतका काम हुँदा चाहिँ रुखको विषय अलिकति महत्त्वपूर्ण हुन्छ र अलिक धेरै चर्चा पनि हुन्छ।
हजुर,
रुख चाहिँ काट्न पाइएन, यो नकाटेको कारणले काम गर्नै पाइएन भन्ने गुनासो अन्य सडकहरूमा पाइन्छ। तपाईँहरू मातहतको सडकमा चाहिँ त्यो थियो कि थिएन?
सबैभन्दा यो सडकमा यो योजनामा सबैभन्दा रुखहरू हटाउने काम सबैभन्दा चाँडो सकिएकै यही सडक यही योजनामा होला। अहिले रुखको कारणले कुनै पनि रुख हामीले निर्माण व्यवसायीले सोचेको भन्दा नि चाँडो हामीले हटाउन सफल भयौँ सबैको सहयोगले। रुखको कारणले ल यो रुख हटेन यसले गर्दा भने त्यो केही पनि कारण छैन। अहिले एकदमै जस्तो त्यो खालको समस्यै छैन। अहिले हामीले लगभग यो भनेको 3 महिनामा नै यसलाई चाहिँ हामीले सबै सकायौँ। यसलाई हस्तान्तरण पनि गरिसकेका छ, रुखहरूलाई सम्बन्धित डिभिजन वन कार्यालयमा हस्तान्तरण गरिसकेको छ, उहाँले लिलाम पनि गरिसक्नु भएको छ। यसबाट हामी मुक्त भइसकेका छौँ।
यो सडक निर्माणको क्रममा प्रभावित भएकाहरूले क्षतिपूर्ति समयमै पाए कि छैन?
यो जस्तो एडिबीको प्रावधान अनुसार यो चाहिँ जस्तो घरहरू हटाइसकेपछि दिने प्रावधान छ, उहाँले हटाउनुहुन्छ, त्यो अनुसारको हामी कहाँ आइसकेपछि लगभग गत साल हामीले 10वटादेखि 15वटा कतिवटालाई चाहिँ क्षतिपूर्तिको चाहिँ रकम पनि उपलब्ध गराइसकेका छौँ। हटाउने बित्तिकै त्यो खालको सबै खालको जस्तो हटाएको फोटोहरू सबै राखेर हामी कहाँ आइसकेपछि हामीले त्यसलाई एकछिन पनि रोक्दैनौँ, उहाँले प्राप्त गरिहाल्नुहुन्छ।
अब लगभग कार्यक्रमको अन्तिम समयमा आएका छौँ। यो जुन जिम्मेवारी लिएर तपाईँहरू काम गरिराख्नु भएको छ, एउटा नेपाली जनताको आशा पनि हो यो एउटा सडक सञ्जालको विषयमा। यो सडकसँग मात्रै जोडिएको छैन, यसले मानिसको हरेक दैनिकी र समग्र जीवनयापनको प्रसङ्ग पनि यहाँ जोडिएको छ।
हजुर,
पछिल्लो समय चाहिँ आम केही व्यक्तिहरूमा, केही मानिसहरूमा चाहिँ निराशाको विषयहरू पनि छाइराखेको बेला यस्ता आशाका विषयहरू पनि हुँदैछन् भन्ने कुरा पनि हामी देख्दैछौँ, अब देख्न पाउनेछौँ। सम्भवतः समयमै तपाईँहरूले काम सम्पन्न गर्नुहोला, हामी अपेक्षा पनि गर्छौँ। र समग्रमा यो सडक बनेपछि जनताले यहाँबाट के पाउँछन्, के अपेक्षा गर्न सक्छन्, तपाईँहरूले यसमा के लक्ष्य लिनुभएको छ?
यस्तो छ। अब जस्तो हाम्रो एडिबी अन्तर्गत चाहिँ लगभग हाम्रो राष्ट्रिय राजमार्गहरूको सबैको स्तरोन्नतिको कामहरू अहिले धेरै ठाउँमा, 4 ठाउँमा भइरहेछ। यहाँ मात्र होइन, कमला कञ्चनपुर भएको छ, मुगलिन पोखरा भइरहेछ, अनि यो एउटा खण्ड भइहाल्यो होइन। त्यसपछि अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो सडक बन्ने बित्तिकै यातायातमा चाहिँ आवजावतमा जुन खालको चाहिँ सेफ्टी, सुरक्षित तरिकाले र चाँडो तरिकाले जुन पुग्ने बित्तिकै यो जनताको तर्फबाट चाहिँ यो विकासको अनुभव प्राप्त गर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो हिसाबले हेर्ने हो भने अहिले जुन निर्माणको क्रममा केही अप्ठ्यारोहरू पनि उहाँले केही खालको कम्प्लेन गर्नुभएको छैन, आशावादी हुनुहुन्छ जस्तो लागेको छ मलाई। त्यो कारणले पक्कै पनि जुन सडक विभागबाट निर्माण भइरहेका अरू प्रोजेक्टहरूमा अरू खालका कम्प्लिकेसनहरू थिए, त्यही कारणले केही ढिलाइ भयो भने यहाँ चाहिँ ती त्यहाँबाट लेसन लर्न गरेर के गर्न चाहिँ चाँडो सकिन्छ, त्यो खालको चाँडो चाहिँ यसलाई समयमा निर्माण कसरी सकिन्छ त्यो खालको हामीले यसलाई अगाडि बढाइरहेछौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा, केही कुरा सडकको विषयमा केही कुरा राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम सूर्योदयको आजको बसाइमा हामीले एसियन मापदण्डमा बनिराखेको यो काकरभिट्टा लौकही सडक योजना पश्चिम खण्डको योजना प्रमुख जगत प्रजापतिसँग विशेष गरेर यो सडक निर्माणको काम कसरी भइराखेको छ, यसको गुणस्तरको कुरा र मापदण्डको कुरा र यसबाट जनताले के अपेक्षा गर्छन् र सर्वसाधारणले यसबाट चाहिँ के लाभ लिन सक्छन् लगायतका यावत कुरामा हामी छलफल गर्न सफल भएका छौँ। कार्यक्रम सूर्योदयको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।